आज बेलुकाको है। रुख टमाटर पनि पाकेछ, चुच्चे करेला पनि फल्नु थालेछ।
सुजन भाइले त्यहाँ गरिरहेको छ मोमो। ल यसरी बन्दैछ मोमो।
Hi everyone, new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ मैले मेरो बिहानैदेखि भ्लग स्टार्ट गरेँ होइन। सो आजको दिन एकदम खुलिरहेछ, मजाको भइरहेछ। Look at this view, खतरा देखिरहेछ होइन। आज हिमाल चाहिँ अलिक छेलिरहेछ होइन, अरू चाहिँ उज्यालो छ डाँडा। जाडो जाडो सुरु भएछ। म त ज्याकेट पो लाउनु थालेँ बिहान, हल्का पातलो ज्याकेट लाउने बेला भएछ। जाडो चाहिँ मलाई बोर लाग्छ है, किन भन्दा लामो बेर हुन्छ नि त यहाँ त। अनि तर पनि महिनामा तल तराई झर्दै, महिनामा एकचोटि तराई झऱ्यो। अनि मिस्टर टिमन, के छ खबर तिम्रो? वाउ, आज पानी पर्ला है क्या आज पनि। यसलाई तेरो बालै छैन अरे। ओम जय जगदीश। अथा त के सर?
हामी कलर युज गर्दैनौँ नि त, रातो कलर मिल्दैन हामीले युज गर्नु। यसरी नै जहिले तैँले हामीसँग साथ दिने मेरो दुई भाइले। जेठा त यो है,
जेठा चाहिँ हो
जेठा यो।
त्यो कान्छा। के हो यो?
पहिला जेठालाई गरिदिनुपर्छ।
ग्यास्ट्राइटिस भएछ।
राम्रो त राम्रो कुदिरहेको छन् बाइकहरू, दुःख दिएको छैन यिनीहरूले। हाम्रो नयाँ हिरोलाई पनि ल ल हो, ढोग्नु है ढोग्नु। पछि तपाईँलाई चाहिँ फेरि उफारेर।
तलतिर काकीले मोमो खानु भनेर इस्कुस ल्याइदिनु भएको रहेछ, अनि करेला दुईटा ल्याइदिनु भएको थियो, एउटा चाहिँ तरकारी खाइहाल्ने हो। यहाँ बस्थ्यो, आज यहाँ बसेको छ। किन भनेको त उसको यो ओछ्याउने सिट चाहिँ यहाँ राखेको छौँ नि त हामीले टुलमा। सकिन हौ तिमीसँग त म। यो उसको बस्ने ठाउँ अरे, यो उसको बस्ने सिट अरे। ल आज पनि लाग्यो ड्युटी हिँडेको है।
उयो पनि छ, त्यो नयाँ नयाँ हो दुइटा,
ए ओ यहाँ पनि छ पत्ताको छेउमा।
त्यो पुरानो हो, त्यो पुरानो।
ए त्यो फुल्दैन। वाउ, यहाँ कुनामा पनि थियो नि, फुलिसकेको होला। त्यो राम्रो देखिने हौ। चुच्चे करेला पनि फल्नु थालेछ। यो आमाले यहाँ रोप्नु भएको थियो। म त मन पर्दैन तर यो करेला बरेला चुच्चे चाहिँ। अर्को तिते करेला चाहिँ अति मनपर्छ कि। आमामा कति धेरै पो रहेछ त। रमला दिदीलाई चाहिँ साह्रै मन पर्दो रहेछ क्या यो। फलेको बेलामा तल आमाले जहिले लगिदिनुहुन्छ। अब यो फल्दै रहेछ, पछि दसैँमा जाँदा लगिदिनुपर्छ। रुख टमाटर पनि पाकेछ, थुप्रै पो फलेको छ त रुख टमाटर। यहाँबाट पनि छ। यहाँको फर्म थियो भत्काको। हावा चाहिँ के हो यस्तो? आम्मामा। आज यो दमकबाट सानो पार्सल आएछ कि तल घरबाट, मेरो माइती घरबाट नि। के रहेछ र अनबक्सिङ गर्न आँटेको। Let's open it. मेरो मोइस्चराइजर आएछ, भाइलाई भनेको थिएँ पठाइदिएछ। And this is it. आज बेलुकाको है हाम्रो। कस्तो वाउ, कस्तो सेपको काँक्रा हो यो। यहाँ चाहिँ फेरि कति राम्रो छ है। Look at this. किवीको बोटमा काँक्रा हाल्दा त राम्रो हुने रहेछ हौ। अब नेक्स्ट इयरदेखि त्यसै गर्नुपर्छ।
यहाँ पनि थियो त सानसानो चिचिला चिचिलीहरू र बाङ्गो। यहाँ कुनामा पनि छ। काँक्रा, किवी काँक्रा। कति राम्रो फुलेछ हौ यो। वाउ, येलो येलोले राम्रो देखिन्छ है गार्डन, उज्यालो। अल येलो, योमा येलो। हाम्रोमा फलेको फर्स्ट रेड किवी यो फल टिपे है त मैले। दुईटा थियो त यहाँ त। हो, एउटा चाहिँ आफै झरेछ कि अनि पाकेछ पो त, गिलो छ। अहिले एकछिनमा म काटेर देखाउँछु ल, why is it called red kiwi भनेर। झन्डै लड्यो। टिमन हामी लसुन रोप्ने हिँडेको। ये we are ready. Sujan भाइ र कान्छाले रेडी गरिसक्यो रोप्ने ठाउँ। अनि अब म चाहिँ रोप्न हिँडेको। बेलुका मात्रै फ्री हुन्छ। अनि अहिले त्यहाँ मैले एक दुईवटा फुल पनि रोपिवरी आएको। अहिले अब ठ्याक्कै के फुल भने नि, कुन फुल रोप्ने बेला हो अहिले? गोदावरी, अघि सारिसकेको गोदावरी त। क्लान्चोहरू रोप्ने बेला हो यो बेला। किराको लागि खुम्ले किरा, आमामामा कति धेरै। आमा, सब्जी रोप्ने ठाउँमा त खुम्ले किरा। टिमोन, हेलो मिस्टर टिमोन, हाम्रो त्यहाँ छ फार्म। यो रेड किवी है, let's see. Red चाहिँ यस्तो हुन्छ है, तर टेस्ट पनि एकदम मिठो। कति नजिक हौ, ब्लर हुने गरी। हामी आज मोमो बनाउँदैछौँ। कान्छाले मैदा मुछ्दैछ, यता सुजन भाइले इस्कुस बनाउँदै हुन्छ, भेज मोमो बनाएर खाने। अनि म चाहिँ यहाँ पिनटको अचार, बदाम र यो भटमासको अचार बनाएर खाने। मोमो मेकिङ प्रोसेसमा छ है त। यता अचार बन्दैछ। हाम्रो आज तोङ्बा पार्टी, सुजन भाइ पनि आउनुभएको छ। कान्छा यहाँ छ। यो कान्छा र मेरो, यो सुजन भाइको।
मेरो काम चाहिँ यो गोलो बनाउनु थियो, मैले बनाइरहेको छु यहाँ। सुजन भाइले त्यहाँ गरिरहेको छ मोमो।
मेरो
ल यसरी बन्दैछ मोमो।
अब यहाँ राखेको पनि।
खै हेरौँ त कस्तो छ मोमोको साइज, टेस्ट पनि राम्रो छ।
आजको एकदम आज सधैँको भन्दा आज अलिक अर्कै छ क्या, आज मिठो छ।
यो इस्कुसको तल कौशल काकीले ल्याइदिनु भएको रहेछ।
I love this इस्कुस। मोमो चाहिँ इस्कुसको मिठो हुन्छ है, होइन?
अलिक धेरै पनि खान सकिन्छ नि।
मासु त धेरै खान सकिँदैन,
त्यसले मोमो बनाउने तरिका पनि भयो होला एउटा।
15-20वटा खाँदै अगाइहालिन्छ मासु त होइन। मोमो भेजको 30वटासम्म खान मिल्छ नि त।
हेर्नुहोस् त, सेप राम्रो छ।
तोङ्बा पनि देखाइदेऊ न।
मोमो रेडी, तातो तातो मोमो गाइज। अन्तिममा चाहिँ यस्तो भयो
अचार त
यो अचार, दामी छ अचार। मैले त यादै गर्दिनँ।
नाइट भ्यू है। पारी चाहिँ यता यहाँ हाम्रोतिर चाहिँ अलिक भोल्टेज राम्रो नभएर लाइट अलिक गइरहेछ। हामी चाहिँ यहाँ सोलर बालेर बसिरहेछौँ।
पहाड त्यो पहाड।
पहाडमा सोलर एनर्जी। अब उब्रेको यो मैदाको चाहिँ हामी निम्की बनाएर खान्छौँ। यो कालो जिरा लगाएको है। अनि यो चाहिँ ज्वानो, बेकिङ पाउडर हालेको है यो। अब नुन पनि थोरै लगाउनुपर्छ। नुन चाहिँ अलिक कमै लगाऊँ ल, ठिकै स्न्याक्स जस्तो खानालाई। अनि मोस्ट इम्पोर्टेन्ट यो हो है, घिउ चाहिँ लाउनै पर्छ, यसले फ्लेभर सेन्ट सबै दिन्छ।
सो आजलाई यति नै। अनि म चाहिँ अब मुखसुख धोएँ कि आज अलिकति त्यो निम्की सिम्की बनाउँदा पनि टाइम लाग्यो। अब thank you for watching, see you next video, bye bye। अर्को भिडियोमा भेटौँ है त। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सेयर पनि गरिदिनु होला।